सदस्यहरूको संख्या 56 रहेको छ। माननीय श्री सिर्जना शर्मालाई प्रदेश सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 38 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 18 मत परेको छ। माननीय श्री सिर्जना शर्मालाई पदमा निर्वाचित माननीय श्री सिर्जना शर्मालाई व्यक्तिगत तथा सभाको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै यहाँको कार्यकालको पुनः सफलताको कामना गर्दछु।
त्यो उपसभामुख चयन भइसक्नु सबैभन्दा पहिला बधाई। र अब यसमा तपाईँको अबको भूमिका कस्तो हुन्छ संसदमा?
धन्यवाद। मेरो भूमिका भनेको चाहिँ जुन अब संविधानमा किटानी भएका जुन नियम कानुनहरू छन् तिनको परिभित्र बसेर मैले चाहिँ अब यहाँको देश र जनताको निम्ति र सबैहरूलाई चाहिँ एउटा मतलब सुख र समृद्धिको र लक्ष्यतिर लानको निम्ति मेरो ठुलो भूमिका रहनेछ।
संसदीय अभ्यासमा तपाईँ पहिलो पटक अब उपसभामुख समेत बनिसक्नु भएको छ, यसमा तपाईँले आफूलाई चुनौती र जिम्मेवारी कसरी हेर्नु भएको छ?
मैले यसमा चुनौती र जिम्मेवारी के लिएको छु भनेदेखि यो चाहिँ एउटा संसदीय दलको यो पहिला अभ्यास हो र यो अभ्यासको निम्ति अलिक गाह्रो र चाहिँ अप्ठ्यारो स्थिति छ। भए पनि मैले सबैजनालाई समेटेर संविधानकै परिधिभित्र बसेर नियम कानुन र सबै चाहिँलाई मैले चाहिँ पछ्याउन सकेँ भने अवश्य पनि राम्रो हुन्छ। त्यो मैले पछ्याउने चाहिँ मैले आशा राखेको छु। त्यही भएर चाहिँ त्यो चुनौतीलाई चाहिँ पार गर्न सक्छु भन्ने मलाई आशा लागेको छ।
त्यसै छ, थुप्रै कानुनहरू प्रदेशसभाको लागि चाहिने कानुनहरू बनाउन थुप्रै धेरै बाँकी छ, त्यसमा तपाईँको यहाँको तर्फबाट हुने कदमहरू कस्ता हुनेछन्?
अब यहाँ थुप्रै कानुनहरू छ प्रदेशमा बनाउनु पर्नेछ। सर्वप्रथम त अब जुन चाहिँ असमानताका अधिकारहरू छन् ती कानुनहरूलाई समानता ल्याउनको निम्ति मेरो ठुलो प्रयास हुन्छ र धेरै चाहिँ अब विकासका कामहरूलाई गर्नको निम्ति अझै पनि किटाणु साथै चाहिँ संविधानमा छैनन्, त्यसलाई पनि ल्याउनको निम्ति मेरो पहल हुनेछ। अर्कै कुरो महिलाहरूको निम्ति चाहिँ विभिन्न चाहिँ अधिकारहरू चाहिँ अझै पनि प्राप्त भएको संविधानले दिए तापनि व्यवहारमा अझै पनि ल्याउन सकेको छैन। ती व्यवहारमा ल्याउनको निम्ति मेरो सबैभन्दा ठुलो प्रयास हुने नै छ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
पक्नुहोस् पक्नुहोस् पक्नुहोस्।
हजुर हजुर यहीँ बस्नु पर्यो कि?
यो अहिले पछि गर्ने यो काम। ए किशोरजी, ल भयो, ल प्रकाशजी जानु ल, प्रकाशजी यता हेर्नु है। भयो।